वर्षको वार्षिक बजेट भोलि संघीय संसदको संयुक्त बैठकमा पेश हुने। सरकार र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस बीच सहकारी ठगी प्रकरण सम्बन्धमा छानबिन समितिको कार्यादेशमा सहमति जुट्न सकेन। मनसुनजन्य जोखिम भएका ठाउँमा तत्काल जनशक्ति खटाउन सम्बन्धित निकायलाई उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको निर्देशन। र रेमाल चक्रवातका कारण बंगलादेशमा 10 जनाको मृत्यु, 1 करोड़ 25 लाख भन्दा बढी प्रभावित।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सरर चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G internet, सलल जोडिने ती सियुजी नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब समाचार विस्तारमा। संघीय संसदमा भोलि सरकारको आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट प्रस्तुत हुँदैछ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको भोलि दिउँसो 1 बजे बस्ने संयुक्त बैठकमा अर्थमन्त्री वर्षमान पुनले बजेट प्रस्तुत गर्नुहुनेछ। राष्ट्रिय योजना आयोगले तोकेको 18 खर्बको सिलिङको हाराहारीमा बजेट आउने अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार रोजगारी सृजना, कृषि, पर्यटन र उद्योग क्षेत्रलाई बजेटले विशेष सम्बोधन गर्नेछ। बजेट भाषणको रेडियो नेपालले प्रत्यक्ष प्रसारण गर्नेछ। सहकारी ठगी प्रकरणका बारेमा संसदीय छानबिन समिति गठनको कार्यादेश टुंग्याउने विषयमा सत्तापक्ष र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस बीच भएको छलफल बिना निष्कर्ष टुंगिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको बैठकमा सहकारी प्रकरण छानबिन समितिको कार्यादेशको विषय नटुंगिएको नेपाली कंग्रेसका सहमहामन्त्री जीवन परियारले जानकारी दिनुभयो। गतिरोध अन्त्य गर्न प्रधानमन्त्री लागिरहेको भए पनि समितिको कार्यादेशमा कंग्रेसले राखेको प्रस्तावमा सत्ता गठबन्धनकै अन्य दल सकारात्मक नदेखिएपछि सहमति हुन नसकेको परियारले दावी गर्नुभयो। कंग्रेससँगको छलफलपछि नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले कंग्रेस कुनै सहमतिको पक्षमा नरहेको बताउनुभयो। उपाध्यक्ष पौडेलले नेपाली कंग्रेसले अनुचित र पूर्वाग्रही आरोप लगाउँदै राष्ट्रिय राजनीति बिथोल्न लागेको तथा एमाले र एमालेका अध्यक्ष विरूद्ध लगाएको आधारहीन लाञ्छनाप्रति माफी माग्नुपर्ने बताउनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले यही जेठ 23 गते बस्ने प्रदेशसभाको बैठकमा विश्वासको मतका लागि प्रस्ताव प्रस्तुत हुने जानकारी दिनुभएको छ। जनकपुरमा आज पत्रकारहरूसँगको कुराकानीमा मुख्यमन्त्री यादवले जेठ 21 गतेदेखि बजेट अधिवेशन शुरू हुने र 23 गते आफूले विश्वासको मत लिने तय भएको बताउनुभयो। उहाँले आफू अल्पमतको मुख्यमन्त्री नभएको दावी गर्नुभयो। नेपाली कंग्रेस संसदीय दलको बैठक भोलि बस्ने भएको छ। भोलि जेठ 15 गते मंगलबार बिहान 11 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बैठक बस्ने नेपाली कंग्रेसले आज विज्ञप्ति मार्फत जनाएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले मनसुनजन्य विपदबाट हुन सक्ने सम्भावित क्षति रोक्न जोखिम प्रभावित क्षेत्रमा जनशक्ति परिचालन गर्न निर्देशन दिनुभएको छ। मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 माथि आज गृह मन्त्रालयमा भएको छलफलमा गृहमन्त्री लामिछानेले विपदको अति जोखिम भएका ठाउँमा सूचना दिने गरी तत्काल जनशक्ति खटाउन मातहतका निकायलाई निर्देशन दिनुभयो। गृहमन्त्री लामिछानेले सम्भावित क्षति न्यूनीकरणका लागि अन्तर्निकाय समन्वय, साझेदार निकाय र दात्री निकाय बीच निरन्तर छलफल गरी गृह मन्त्रालयको नेतृत्वमा एकीकृत सहायता प्रणालीको स्थापना गर्नुपर्नेमा जोड़ दिनुभयो। गृहमन्त्री लामिछानेले प्रत्येक जिल्लामा अस्थायी सहायता केन्द्र, टेलिफोन केन्द्र, विपद प्रभावित क्षेत्रमा निशुल्क टेलिफोन सेवा, स्वास्थ्य सेवाको अभाव नहुने गरी प्रबन्ध मिलाउन समेत निर्देशन दिनुभयो। छलफलमा गृह सचिव एक नारायण अर्यालले विगतका विपदका समयमा राहत र उद्धारमा हुने गरेको ढिलासुस्ती र अन्यलता हटाउन समन्वयलाई थप प्रभावकारी बनाइने बताउनुभयो। छलफलमा सहभागी विभिन्न संघ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूले विपदबाट हुन सक्ने सम्भावित क्षति न्यूनीकरणका लागि सरकारले साझेदार निकायसँग समन्वय गरी आवश्यक उपकरण र स्वयंसेवकको प्रबन्ध गर्नुपर्नेमा जोड़ दिनुभयो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले निजामती सेवा विधेयक आगामी असारभित्र ल्याउने सरकारको तयारी रहेको बताउनु भएको छ। मन्त्रालयद्वारा आज आयोजित संघीयता, लोकतन्त्र र कानूनी शासन विषयक अन्तर्क्रियामा उहाँले निजामती कर्मचारीमा देखिएका समस्या विधेयक आएपछि समाधान हुने बताउनुभयो। विधेयकले कर्मचारीको वृत्ति विकास, सरुवा र बढुवामा न्याय गर्ने उहाँको भनाइ थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले साहित्यको माध्यमबाट महिला बालबालिका तथा ज्येष्ठ नागरिकको अधिकार एवं विश्वको वातावरण संरक्षणको पक्षमा काम गर्न सकिने बताउनु भएको छ। काठमाडौँमा जारी हिमालयन लिटरेचर फेस्टिभल अन्तर्गत New York writers workshop in काठमाडौँलाई सम्बोधन गर्नुहुँदै मन्त्री चौधरीले यस्तो बताउनु भएको हो। विश्वका 10 देशबाट सहभागी लेखक, साहित्यकार तथा कविहरूलाई नेपालमा स्वागत गर्दै उहाँले आजको मानवीय आवश्यकताको संरक्षणमा साहित्यको तर्फबाट महत्वपूर्ण भूमिका खेलिरहेको भन्दै प्रशंसा गर्नुभयो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको नेपाल विश्वविद्यालय विधेयकमाथि दफावार छलफल गर्न आज बसेको बैठकमा सांसदहरूले नेपाल विश्वविद्यालयले शैक्षिक क्षेत्रमा विश्वका विद्यार्थीलाई आकर्षण गर्न सक्ने पाठ्यक्रम पढाउने कुराको सुनिश्चितता विधेयकमा गरिनुपर्नेमा जोड़ दिनुभयो। कुन क्षेत्रमा कति जनशक्ति आवश्यक छन् भनेर अध्ययन अनुसन्धान गरी त्यसै अनुसारको दक्ष जनशक्ति उत्पादन गर्ने गरी नेपाल विश्वविद्यालय ऐन संशोधन गर्न सांसदहरूले आग्रह गर्नुभयो। तराईका केही जिल्लामा गर्मी अत्याधिक बढेको छ। बारा, पर्सा, रौतहट, बाँके, बर्दिया, कैलाली लगायतका तराईका जिल्लामा पछिल्लो 2 साता यता अत्यधिक गर्मी बढिरहेको छ। त्यस क्षेत्रमा तापक्रम बढेर अधिकतम 40 देखि 43 डिग्री सेल्सियससम्म पुगेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गर्मी अत्याधिक बढेपछि बाँकेको कोहलपुर नगरपालिकाले विद्यालयहरूमा गर्मी बिदा दिएको छ। अत्याधिक गर्मी र लूका कारण पठन पाठनमा समस्या भएपछि 3 दिन विद्यालयहरूमा बिदा दिइएको हो। यसैगरी बर्दियामा पनि अत्याधिक गर्मीका कारण 3 दिन विद्यालय बन्द गरिएको छ। बर्दियाको बढैया ताल गाउँपालिका, गुलरिया नगरपालिका र मधुवन नगरपालिकाले आगामी जेठ 16 गतेदेखि 18 गतेसम्मका लागि विद्यालय बन्द गरेको छ। अत्यधिक गर्मी बढेकाले 3 दिन विद्यालय बन्द गरिएको गुलरिया नगरपालिकाका शिक्षा शाखा प्रमुख सतीश यादवले जानकारी दिनुभयो। यस्तै पर्साको वीरगंज महानगरपालिकाले एक सूचना जारी गर्दै नगर क्षेत्रका शैक्षिक संस्थाहरू आगामी शुक्रबारसम्म बन्द गरेको छ। विशेष गरी बढ्दो गर्मीका कारण स्कुले बालबालिकाहरू प्रभावित भएको र उनीहरूको स्वास्थ्यमा प्रतिकूल प्रभाव परेको भन्दै वीरगंज महानगरपालिकाले ज्येष्ठ 16 गतेदेखि 18 गते शुक्रबारसम्म महानगरका मा रहेका सबै सामुदायिक र संस्थागत विद्यालयहरू बन्द गर्ने निर्णय गरेको महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंहले जानकारी दिनुभयो। गुल्मीमा ढुङ्गा सहितको पहिरोले काली गण्डकी करिडोर सड़क अवरुद्ध भएको छ। पहिरोका कारण सवारी साधन सुचारू हुन 2-3 दिन लाग्न सक्ने अनुमान प्रहरीले गरेको छ। जिल्लाको काली गण्डकी गाउँपालिका 6 बर्लोवा स्थित करिडोर सड़कमा पहिरो खस्दा सड़क अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक किरण सापकोटाले बताउनुभयो। निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग विस्फोट गराई सुरुङ खन्ने कामलाई तीव्रता दिइएको छ। पाल्पाको सिद्धबाबामा हिजोदेखि विस्फोट गराएर सुरुङ खन्ने काम अगाडि बढाइएको निर्माण पक्षले जनाएको छ। जिल्ला सुरक्षा समिति रूपन्देही र पाल्पाको निर्णय बमोजिम सिद्धबाबामा सुरुङ मार्ग निर्माण गर्न हिजोदेखि विस्फोट गराउने काम सुरु भएको हो। तिनाउ गाउँपालिका 3 हेडबक्स र सिद्धबाबामा 1126 मिटर सुरुङ निर्माणको जिम्मा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले लिएको छ। नारायणगढ मुगलिक सड़क खण्डमा 4वटा सवारी साधन एक आपसमा ठक्कर खाँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा 21 जना घाइते भएका छन्। मृत्यु हुनेमा प्युठान 9 बैनी गाउँपालिका 3 का 13 वर्षीय सोयन पुन र ट्रकका सहचालक सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका रामचेका 21 वर्षीय राजन सुवेदी छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेशराज रिजालका अनुसार भरतपुर महानगरपालिका वडा नम्बर 29 17 किलोमा मध्यराती चारवटा सवारी साधन एक आपसमा ठक्कर खाएका थिए। दुर्घटनामा घाइते भएकाहरूको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। दाङको तुलसीपुरमा रेडियो प्रसारण प्रविधि क्षमता अभिवृद्धि तालिम सम्पन्न भएको छ। रेडियो प्रसार सेवा विकास समिति रेडियो नेपालले जेठ 9 देखि 14 गतेसम्म दाङको तुलसीपुरमा रेडियो प्रसारण प्रविधि क्षमता अभिवृद्धि तालिम आयोजना गरेको हो। तालिममा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका प्रादेशिक प्रसारण कार्यालय मातहतका कर्मचारीहरूलाई उत्पादन तथा प्रसारण सम्बन्धी तालिम दिइएको थियो। नेपाली जनताको लामो संघर्ष र बलिदानीबाट प्राप्त गणतन्त्र स्थापनापछि मुलुकमा पूर्वाधार विकासदेखि अन्य विभिन्न क्षेत्रमा महत्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। सुदूरपश्चिम प्रदेशमा पनि पूर्वाधार विकासका क्षेत्रमा महत्वपूर्ण उपलब्धि हासिल हुनुका साथै जनताले अनुभूति गर्ने गरी विकासका कामहरू भएको सरोकारवालाको भनाइ छ। कैलालीबाट संवाददाता जगत साउदको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशले गणतन्त्रपछि पूर्वाधार विकासका क्षेत्रमा राष्ट्रिय विकासको मूलधारसँग जोडिने गरी फड्को मारेको छ। गणतन्त्र घोषणापछिको अवधिमा सुदूरपश्चिम प्रदेशमा पूर्वाधार विकासका क्षेत्रमा थुप्रै उपलब्धि हासिल भई तीव्र गतिमा विकास भइरहेको छ। कैलालीमा राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिंचाई आयोजना, दोधारा चाँदनी सुक्खा बन्दरगाह जोड्ने महाकाली नदीमाथि 4 लेनको पक्के पुल निर्माण, उत्तर दक्षिण त्रिदेशीय सडक आयोजना, मोहना अतरिया 6 लेन सडक, गेटा राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय भौतिक संरचना निर्माण, महाकाली करिडोर लगायतका ठूला विकासका आयोजना सञ्चालनमा रहेका छन्। राष्ट्रिय विकासको लक्ष्य हासिल गर्न दीर्घकालीन महत्वका त्यस्ता विकासका आयोजना कार्यान्वयनमा आउनु सुदूरपश्चिमका लागि ठूलो उपलब्धि भएको बताउनुहुन्छ प्रदेश सभा सदस्य शिव सिंह ओली।
सुदूरपश्चिममा राष्ट्रिय महत्वका योजनाहरू निकै कम भएको सन्दर्भमा गणतन्त्रपछि राष्ट्रिय गौरवका योजनाहरू यहाँ सञ्चालित छन्। उत्तर दक्षिण जोड्ने सडकहरूको काम अगाडि बढिरहेको छ। त्यसैगरी सुक्खा बन्दरगाहको कुरो छ, यहाँका एयरपोर्टहरू सुधार गर्ने कुराहरूदेखि लिएर शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा निकै प्रगति भएको चाहिँ हामीले पाउन सक्छौँ।
मुलुकमा गणतन्त्र आएपछि प्रदेशमा पूर्वाधार विकास निर्माणले तीव्रता पाएको छ भने त्यस्ता विकास निर्माणमा जनताको सहभागितामा बढोत्तरी भएको छ। विकासको गतिले जनतालाई गणतन्त्रको प्रत्याभूति दिलाएको छ। पछिल्ला वर्षमा प्रदेशका सबै जिल्लामा राष्ट्रिय राजमार्गको सहज पहुँच पुगेको छ भने पहाडी जिल्लाका सदरमुकामसम्म सडक कालोपत्रे भई स्तर उन्नतिको काम भएको छ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, सडक लगायत क्षेत्रको पूर्वाधार विकास निर्माण कार्य राष्ट्रिय विकासको मूल प्रवाहमा जोडिन पुगेको छ। त्यसैले गणतन्त्र आएपछिको सुदूरपश्चिम प्रदेशको पूर्वाधार विकासलाई सन्तोषजनक रूपमा लिन सकिने सरोकारवालाको भनाइ छ। सुदूरपश्चिम नागरिक समाजका सचिव गम्भीर सिंह अयर।
गणतन्त्र स्थापनापछि सुदूरपश्चिमको विकासमा ठूलो फड्को मारेको छ। यहाँ चाहिँ विकास व्यवस्थित भएको छ। पुनर्निर्माणका कामहरू तीव्र रूपमा भएका छन्। उत्तर दक्षिण राजमार्गहरू कालोपत्रे भएको छ। मान्छेले विकास अनुभूति गर्ने खालले कामहरू भएका छन्।
मुलुकको समृद्धिको मूल आधार पूर्वाधार विकास भएकाले समुन्नत सुदूरपश्चिम निर्माणका लागि सहकार र समन्वय आवश्यक देखिन्छ। जगत साउद, रेडियो नेपाल, धनगढी।
अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा रेमाल नाम दिइएको चक्रवातका कारण कम्तीमा 10 जनाको मृत्यु भएको छ भने 30,000 भन्दा बढी घर भत्किएका छन्। हिजो मध्यरातमा गएको भीषण आँधी बेहेरी र छालका कारण तटीय क्षेत्रहरूमा निकै असर पारेको अधिकारीहरूले बताएका छन्। बंगलादेशको सबैभन्दा ठूलो सरकारी विद्युत वितरण कम्पनी बंगलादेश ग्रामीण विद्युतीकरण बोर्डका प्रमुख इन्जिनियर विश्वनाथ सिकन्दरले आँधीका कारण चटगाउँ क्षेत्र पूर्ण रूपमा विद्युतविहीन बनेको र यसबाट 1 करोड़ 25 लाख भन्दा बढी मानिस प्रभावित भएका बताउनुभयो। यसैगरी हिजै राति अफगानिस्तानमा गएको भीषण बाढ़ीका कारण कम्तीमा 16 जनाको मृत्यु भएको टोलो न्यूजले जनाएको छ। टोलो न्यूजका अनुसार बाढ़ीले डान्ड ए घोरी, दोसी, पुल ए खुमरी सहर, मध्य बदख्शानको मोरचक र ती प्रान्तका अन्य भागहरूमा असर पारेको स्थानीय अधिकारीहरूले बताएका छन्। बाढ़ीका कारण 300 भन्दा बढी घरहरू ध्वस्त भएका छन्। अफगानिस्तानका विभिन्न भागमा गत हप्ता गएको विनाशकारी बाढ़ीमा 300 भन्दा बढीको मृत्यु भएको थियो। बाढ़ीले सयौं आवासीय घरहरू ध्वस्त पारेको छ भने हजारौं हेक्टर कृषि जग्गामा क्षति पुगेको छ। संयुक्त राज्य अमेरिकाको मध्य क्षेत्रमा आँधीका कारण 4 बाल बालिका सहित 18 जनाको मृत्यु भएको छ। मुख्यतया मध्य मिसिसिपी, ओहायो र टेनेसी उपत्यका जस्ता अमेरिकाको फराकिलो क्षेत्रहरूमा करिब 10 करोड़ 90 लाख भन्दा बढी व्यक्तिले असिना, दूषित र तेजयुक्त हावा र भयानक आँधीको खतराको सामना गर्नु परेको थियो। आँधी पूर्वानुमान केन्द्रले आँधी बेहेरी पूर्वतिर सर्दै जाँदा खराब मौसमी प्रभावले व्यापक क्षति पुर्याउने चेतावनी दिएको छ। केन्द्रले अर्कान्सास, इलिनोइस, केन्टकी, मिसौरी र टेनेसीका भागहरू समेट्छ। सेन्ट लुइस र जेफरसन सिटी, मिसौरी, पादुका, केन्टकी, कार्बोन्डेल, इलिनोइसका 4,70,000 मानिसलाई प्रभावित गर्ने जनाएको छ। प्यालेस्टाइनी क्षेत्रको रफाह नजिकै विस्थापित मानिसहरू बस्दै आएका शिविरमा इजरायली सेनाले गरेको हवाई आक्रमणमा परी 45 जनाको मृत्यु भएको छ। दक्षिणी गाजापट्टिको रफाह शहरको उत्तर पश्चिममा रहेको शरणार्थी टेन्टमा इजरायली सेनाले गरेको मिसाइल आक्रमणमा परी 45 जनाको मृत्यु भएको र करिब 250 जना घाइते भएका छन्। सयौं टेन्टहरू भएका शिविरमा सेनाले 8वटा मिसाइल प्रहार गर्दा धेरैको टेन्टभित्र नै जलेर मृत्यु भएको मानवाधिकार संस्थाले जनाएको छ। गत अक्टोबर 7मा हमासले इजरायल सीमा प्रवेश गरी करिब 1200 जनाको हत्या गरेपछि शुरू भएको इजरायल गाजा युद्धका क्रममा हालसम्म 36,000 भन्दा बढी प्यालेस्टिनीको मृत्यु भइसकेको छ भने 81,000 भन्दा बढी मानिस घाइते भएका छन्। अन्तर्राष्ट्रिय न्यायालय आईसीजेले इजरायली प्रधानमन्त्री बेन्यामिन नेतन्याहु सहित 4 हमास नेताहरूलाई पक्राउ पूर्जी जारी गर्ने चेतावनीका बावजुद इजरायलले गाजाका विभिन्न क्षेत्रमा भीषण आक्रमण जारी राखेको छ। अब आर्थिक समाचार।
सामाजिक सुरक्षा भत्ता पाउने नागरिकको संख्या पछिल्लो एक वर्षमा 5.5%ले वृद्धि भएको छ। गत फागुनसम्म सो संख्या 38,00,277 पुगेको छ। गत वर्ष सामाजिक सुरक्षामा आबद्धको संख्या 37,06,327 थियो। हरेक वर्ष राज्यले सामाजिक सुरक्षा भत्तामा खर्च गर्ने रकमको आकार बढ्दै गएको छ। चालु आर्थिक वर्षमा संघीय सरकारले सामाजिक सुरक्षातर्फ 2 खर्ब 98 अर्ब 57 करोड 19 लाख रकम विनियोजन गरेको छ। सामाजिक सुरक्षामा सरकारले छुट्याएको रकम चालु बजेटको 22.67% र कुल गार्हस्थ उत्पादनको 5.5% बराबर हो। 10 वर्ष अघि आर्थिक वर्ष 2070-71मा कुल बजेटको 8.17% मात्र सामाजिक सुरक्षा शीर्षकमा बजेट विनियोजन हुने गरेको थियो। आर्थिक वर्ष 2079-80मा 5 स्थानीय तहको बेरुजु शून्य भएको छ। काभ्रे पलाञ्चोकको महाभारत, पाँचथरको याकबरक, ताप्लेजुङको पाथिभरा, धादिङको बेनीघाट रोराङ र ललितपुरको कोन्जियोसोम गाउँपालिकाको बेरुजु शून्य देखिएको हो। महालेखा परीक्षकको आइतबार सार्वजनिक 61औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80मा ती स्थानीय तहको बेरुजु शून्य देखिएको हो। सातै प्रदेशका 753 स्थानीय तह मध्ये 746 स्थानीय सरकारको लेखा परीक्षण गरिएकोमा 5 तहको बेरुजु शून्य देखिएको महालेखा परीक्षकको प्रतिवेदनले औल्याएको छ। सोमबार नेपाल स्टक एक्सचेन्जको परिसूचक सामान्य अङ्कले सुधार भएको छ। आइतबार दोहोरो अङ्कले घटेको शेयर बजारको परिसूचक सोमबार भने 3.93 अङ्कले बढेर 2113.27 बिन्दुमा कायम भएको छ। यस दिन विभिन्न 317 कम्पनीहरूका 93,30,000 किता शेयरहरू 3 अर्ब 89 करोड 37 लाख मूल्यमा किनबेच भएका छन्। सोमबार ब्याङ्किङ समूह 0.74, होटल तथा पर्यटन समूह 0.49 र निर्जीवन बीमा समूह 0.22%ले घटेको छ भने अरू सबै समूहका उपसूचकहरू बढेका छन्। आर्थिक वर्ष 2079-80सम्ममा सरकारको लगानी रहेका नेपाल वायु सेवा निगम सहित 15वटा सरकारी संस्थानहरू नाफा आर्जन गर्न असफल भएका छन्। संसदमा आइतबार प्रस्तुत सार्वजनिक संस्थानको वार्षिक समीक्षामा आर्थिक वर्ष 2079-80सम्ममा अस्तित्वमा रहेका 44वटा सार्वजनिक संस्थान मध्ये 26 संस्थानहरू नाफामा र 15 संस्थानहरू घाटामा रहेको देखाइएको छ। त्यसमध्ये 3 संस्थानको कारोबार भने शून्य भएको उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार 2079-80मा सबैभन्दा बढी खुद नोक्सान नेपाल वायु सेवा निगमले बेहोरेको छ। नेपाल खानेपानी संस्थान, दुग्ध विकास संस्थान, उदयपुर सिमेन्ट उद्योग लिमिटेड र नेपाल टेलिभिजनको खुद नोक्सान पनि उच्च देखिएको छ। उदयपुर सिमेन्ट उद्योग लिमिटेड आर्थिक वर्ष 2076-77 र दुग्ध विकास संस्थान आर्थिक वर्ष 2077-78 देखि खुद नोक्सानीमा सञ्चालन भएका छन्।
नेपाल चेम्बर अफ कमर्स र Israel Asia chamber of commerce बीच आर्थिक तथा व्यापारिक सहकार्यको सम्झौता भएको छ। व्यापारिक सूचना तथा अनुभव आदान प्रदान, व्यावसायिक प्रतिनिधि बीचको भ्रमण सहजीकरण, कृषि विकास प्रवर्धन लगायतका 10 विषयमा सहकार्य गर्ने गरी सम्झौता सम्पन्न भएको छ। सम्झौता पत्रमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल र इजरायल एसिया चेम्बर अफ कमर्सका अध्यक्ष अनत बर्सटेन रेसले हस्ताक्षर गर्नुभएको छ। नेपाल इजरायल चेम्बर बीच भएको सम्झौता अनुसार आफ्ना सदस्यहरूको हित अनुकूल हुने गरी व्यापार तथा लगानी सम्बन्धी कानून र नियमहरूको जानकारी उपलब्ध गराउने उल्लेख गरिएको छ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
अन्तिम समयमा सुग्रित मगरले गोल गरेसँगै शहीद स्मारक सी डिभिजन लिगमा स्वयम्भू क्लब हारबाट जोगिएको छ। सातदोबाटो स्थित एन्फा मैदानमा सोमबार सम्पन्न खेलमा स्वयम्भूले खालीबारी युवा क्लबलाई 1-1 गोलको बराबरीमा रोकेको हो। 10 खेलबाट 11 अङ्क जोडेको खालीबारी दशौं स्थानमा छ। समान खेलबाट 7 अङ्क जोडेको स्वयम्भू 13औं स्थानमा छ। खेलको 13औं मिनटमा मार्बल सुनारले गोल गरे, तर खालीबारीले उक्त अग्रता जोगाउन सकेन। दोस्रो हाफको इन्जुरी समयको छैठौं मिनटमा सुग्रित मगरले गोल गर्दै स्वयम्भूलाई हारबाट जोगाए। अर्को खेलमा स्पोर्ट एकाडेमी सागाले सानेपा क्लब विरुद्ध 2-1 गोलको रोमाञ्चक जित निकालेको छ। सातदोबाटो स्थित एन्फा मुख्यालय मैदानमा सागालाई जित दिलाउन गम बहादुर मगर र विकास परियारले गोल गरे। सानेपाका लागि निराजन जङ साईले गोल फर्काए। जितसँगै 10 खेलमा 15 अङ्क जोडेको सागा छैटौं स्थानमा उक्लिएको छ। पराजित सानेपा समान खेलबाट 11 अङ्कका साथ 9 स्थानमा छ। क्रिकेट एलिगेन्स सेन्टर काठमाडौँले एनसीसीएच महिला तथा पुरुष T20 cricket प्रतियोगितामा विजयी सुरुवात गरेको छ। मुलपानी क्रिकेट मैदानमा सोमबार क्रिकेट एलेक्सिसले बल पार्क स्पोर्ट एन्ड इभेन्ट्स एकाडेमीलाई 5 विकेटले पराजित गर्यो। बल पार्कले प्रस्तुत गरेको 118 रनको लक्ष्य क्रिकेट एलेक्सनले 18.1 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि टस